नमस्ते, nepalisite.com मा यहाँलाई स्वागत छ। यही बिहिबारको दिन नेपालको होचो कलाकारको रूपमा चिनिनुभएको दिपेन शाहको निधन भएको छ। 19 वर्षको कलिलो उमेरमा उहाँको मृत्यु भएको समाचार पाउँदा हामी सबलाई चाहिँ धेरै दुःख लागेको छ। र उहाँकै काका पुष्कर शाह, जो चाहिँ विश्व साइकल यात्री तथा सगरमाथा आरोहण गर्नुभएको, उहाँसँग केही सानो कुराकानी गरेका थियौँ। अलि अडियोमा डिस्टर्बेन्स आउँछ किनभने उहाँलाई हामीले चाहिँ दमौली गइरहेको बेलामा फोन गरेका थियौँ। यो सानो कुराकानी सुन्नुहोला। नमस्ते पुष्करजी। उहाँको यही बिहिबार बिहान निधन भएको थियो र विभिन्न यो सामाजिक सञ्जालहरू जस्तै युट्युब, फेसबुकहरूमा चाहिँ दिपेन शाहको चाहिँ किडनीको समस्याको बारेमा उल्लेख गरिएको थियो। तपाईँ के भन्नुहुन्छ? तपाईँलाई थाहा पाएअनुसार चाहिँ के कारणले होला? एकचोटि यसो भनिदिनुहोस्। कसरी भएको हो?
किडनी फेलियर भएको होइन।
अनि यो कसरी चाहिँ यो अरूले चाहिँ कसरी चाहिँ किडनी फेलियर भनेर चाहिँ कहाँबाट त्यो चाहिँ थाहा, त्यस्तो सूचना पाएको?
चाहिँ अब त्यो डाक्टरसँग सोधेर हो कि डाक्टरले भन्दाखेरि चाहिँ किडनी फेलियर भनेर भने होइन, त्यो केही अनलाइन समाचारहरूले चाहिँ अनुमानको भरमा समाचार लेखिएको छ। त्यस्तो किडनी फेलियर नै भएर मृत्यु भएको होइन। उनले चाहिँ सामान्य ज्वरो मात्रै आएको, ज्वरो आउँदाखेरि ज्वरो आएर उसलाई अस्पतालमा भर्ना हो। अनि अघिल्लो दिनसम्म पनि उनी सामान्य अवस्थामै थिए। अचानक अब के हो भने डक्टरको भनाइअनुसार चाहिँ त्यो अब शरीरको कुनै पनि रोगले सहन गर्न सक्ने क्षमता कमजोर भएर।
हजुर। ए, भनेपछि पहिल्यै अब त्यो मृगौलाको त्यस्तो केही समस्या त्यो देखिएको थिएन तपाईँले थाहा पाएअनुसार चाहिँ?
त्यस्तो कुनै रोग थिएन।
अनि तपाईँको चाहिँ अब कस्तो खालको रिलेसन हो? हुन त तपाईँ पनि मकैबारीमै, उहाँको पनि मकैबारीमै।
एउटै मेरो नातेदारभित्र चाहिँ मेरो जेठा बाउको नाति भनौँ न, भतिज हो।
ए।
अनि ऊ चाहिँ अब नेपालमा एक जमानामा झ्याइकुटी झ्याइ भन्ने चलचित्रमा खेल्ने त्यो कलाकार हो। त्यसपछि अरू थुप्रै टेली चलचित्र अनि ठुलो पर्दाको चलचित्रमा खेलिसकेको मान्छे। अब अहिले अन्तिम अवस्थामा आएर चाहिँ ऊ चाहिँ संसारकै सबैभन्दा होचो कलाकार भनेर गिनिज बुक अफ the world रेकर्डमा चाहिँ नाम लेखाउने तयारीमा थियो।
मेमोरेबल मोमेन्ट के छ, तपाईँले के सम्झिन हुन्छ त उहाँसँग?
मेमोरेबल मोमेन्ट भनेको चाहिँ अब आफ्नै परिवारभित्र भएको भएर अलिकति अब हाम्रो मेमोरेबल मोमेन्टहरू त अब धेरै नै छ। अब एउटा अलिक चञ्चले खालको, सबैसँग मिल्ने, मिलनसार, अलिकति हास्य भनौँ न, कमेडियन भन्छ नि हामी, त्यस्तै कमेडियन खालको थियो।
हजुर।
रिसेन्ट चाहिँ अब दसैँमा भेट भएको, त्यस पछाडि चाहिँ त्यस्तो तत्काल भेट भएन। मेमोरेबल दसैँमा, दसैँमा भेट हुँदाखेरि चाहिँ उसले चाहिँ उसको प्रेमिका रहेछ एकजना।
भन्नु। प्रेमिका?
अनि उसको प्रेमिका भएर अनि अब विवाह गर्ने सोचमा पुगिसकेको थियो उनी।
ए।
अब उसको इच्छा पुरा भएन, अब बिहा गर्छु भन्दै थियो।
सो, हस्, हस् त पुष्करजी, धन्यवाद त्यो इन्फर्मेसनको लागि।
हजुर।
उहाँको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।